पनि मेरो भ्लग हेरेर बिहान बिहान उठ्नु होला।
अब चाहिँ साडी किन्न जानु लाग्यो मम्मीको लागि, दिदीको लागि।
फर्स्ट टाइम म मर्निङ वाक उठेर हिँडेँ, मर्निङ वाक हिँड्दैछु म। आँखाहरू देखेर चिन्नु भयो, यस्तो पोलिरहेको मैले। अब चाहिँ मर्निङमा उठ्ने बानी गर्नुपर्छ, गुड हेबिट चाहिँ गर्नुपर्छ जस्तो।
एक दिन उठेर
Not go एक दिन प्लिज। हाम्रो आशाले बिहान बिहान उठ्न पर्छ भनेर मलाई यस्तो मोटिभेसन गरेँ हिजो राति।
गर्नु पर्दैन।
अनि त्यही भएर ल जाउँ न त मर्निङ वाक।
योगा पनि जाम गर्न।
यहाँ योगा त अहिले अलिक सुहाउन्न, अहिले चाहिँ यसो उठेर हिँड्ने गरौँ, त्यसपछि पछि गरौँ न। तर मर्निङमा उठेको एकदम राम्रो, माइन्ड पनि रिफ्रेस हुन्छ, माइन्ड पनि रिफ्रेस हुन्छ अनि नयाँ नयाँ कुराहरू सिक्न पाइन्छ हिँडेर।
रिफ्रेसमेन्ट हावा खाइन्छ, फ्रेस हावा खाइन्छ होला नि।
माइन्ड फ्रेस भएपछि त अरू कुरामा पनि एक्टिभ भइन्छ नि। त्यही भएर हजुरहरू पनि मेरो भ्लग हेरेर बिहान बिहान उठ्नु होला, उठेर हिँड्नु होला म जस्तो यस्तो। हाम्रो साथी पनि छ नि यहाँ, हाम्रो जागरिलो साथी। यता हेर न कति राम्रो हेर न।
ए बिहान बिहान त राम्रो देखिन्न।
किन देखिन्न? तिमी त अलवेज राम्री हो।
कसमा?
हाम्रो मेरो ग्रुपको स्कुलको फ्रेन्डहरू सबै राम्रो आएन, कति राम्रो राम्रो आएन।
तेरे नाम।
अब ल ल ल गाइज, अनि यहाँ भर्खर मिलाएको मेरो कपाल हेर्नु।
तेरे कस्तो र राजसमाल हो र तेरे रास अनि राजसमाल हो त अनि त्यस्तरी यस्तो गर्नुपर्ने।
1 2 म त्यो भिडियो पनि राखिदिन्छु। यस्तो भएर छ के त एउटा मैले तँलाई देखाउँछु त कमेडी गर।
ए
अब आशा घरको बाटो हो यो, पानी पर्छ जस्तो भयो। यसले कहाँ लैजान्छ आज मर्निङ वाक? यो चाहिँ पुरा मर्निङ वाक जस्तो देखियो। म चाहिँ कुनै कहाँ पार्टीमा जानु जस्तो देखियो, म चाहिँ कहाँ पार्टीमा जानु लागेको जस्तो देखियो।
के अरे मच्छर
यिनी मर्निङ वाक लगाएर पुरा जुत्ता चाहिँ लगाइदिने यिनले, किनभने मैले लगाएन भने चप्पल लगायो भने चप्पलै लगाइदिएँ।
साथी भइदिएको नि त।
All fine, guys.
यो त के अरे मर्निङ वाक होइन, त्यो यत्तिकै कि घुम्ने आए जस्तो गोरी जस्तो।
के
ए ए ए ए नहाल्दै के
जसरी हिँड्न मलाई चाहिँ आफू हिँड्न पऱ्यो नि त, हिँडिरहेको छु।
यस्तो यस्तो पो हिँड्नुपर्छ अलि।
छैन, अब म सिक्दै हो नि त तँलाई हेरेर कसरी हिँड्छ मर्निङ वाक। राम्रै गाइजहरू हजुर पनि।
हिँड्न पनि सिकाउँछ, हिँड्न पनि सिकाउँछ।
अँ
अलिक ठुल्ठुलो पाइला छ।
आफू पो लम्बो, म त तेरो अगाडि हिँड्यो भने त यसरी यसरी दौडिनुपर्छ। सो गाइजहरू
त्यो गर्नु पर्दैन, यस्तो गर्दा
मेरो हड्डी जाली पानी सड्किन्छ
हड्डी पड्किने, हड्डी भाँचिन के त्यो त्यस पड्किने।
के हुन्छ खै लाज गर्छु। कस्तो रे यस्तो
उल्टी गरिस् के
यही होइन र,
कता
कस्तो भन्नु, कस्तो ए अपोजिट कस्तो रे यस्तो
त्यस्तो होइन के, यो हात यता अनि यता के। छ्या के गरेको छ
आउन पऱ्यो। म कौन योगा गर्छु र मलाई आउन्न।
योगा हो त नि हो।
अब म कहिले जिन्दगीमा केही फिटनेसको वाला केही रिडिङ लिएकै छैन त।
रिडिङै लिनु पर्दैन रहेछ आगोतिर।
आएन।
यस्तो गर्न नि गर्नु एकचोटि मात्र
केही चिज कसैलाई इजी लाग्छ भने कसैलाई गाह्रो लाग्छ नि त।
यस्तो गाह्रो भने के इजी र गाह्रो
गाइस मेरो नङ बिहान बिहान कस्तो राम्रो देखिन्छ।
कतिखेर कि के भाँचेला र निस्केला र अनि फेरि घर
फेरि आउँछु। खै आशा देखाएको कस्तो राम्रो देखियो दसैँ गरे।
यहाँ त मेहेन्दी लाएर जानु त अब बसिसकेपछि अहिले लगाइदिन्छु।
ओके
अनि राम्रै भएर जाऊ तिमी दर खान, यसो मेरो नाम नि चल्ला नि त, मेरो साथीले लगाइदिएको के लास्टमा त त्यो बिगारिदिनु के नराम्रो।
दरान जाने भनेको केही राम्रो गर्छ आफूले आफूलाई किन अन्डर कन्फिडेन्ट गराउँछ साथी। म यस्तो मोटिभेसन दिने साथी पाउँदा पनि म आफूलाई कति अन्डर कन्फिडेन्ट गरायो।
म त साथी दिँदैन,
आउँछिस् र
म यति बेला उठ्छु क्या यहाँ फेरि गएर।
ल हिँड्न त नि, कोही साथी नभए मम्मीलाई लिएर आइज मर्निङ वाक।
साथी नै चाहिन्न मलाई यसरी हिँड्न।
हो त, लाइफमा जे चिज पनि
मलाई ढिलो भयो कि जस्तो लाग्छ कि मलाई।
केही पनि हुन्न।
5 बजीतिर नि उठ्छु फेरि।
ए, लाइफमा कोही साथी छ, केही छ भनेर साथी जान्छ कि भनेर कुर्ने होइन, गइहाल्ने, आफूलाई मन लागेको जस्तो गइहाल्ने। हामी दुईजना जान्छ। अब यसको घर नजिक छैन नि त, टाढा, नत्र मै जान्थेँ मर्निङ वाक। अब म पनि बिहान बिहान मर्निङ भ्यू। घाम चाहिँ यहाँ त्यहाँ लाग्न लागिसक्यो। म चाहिँ त बिहान बिहान लाग्छ नि त। कति
अब चाहिँ साडी किन्न जान लाग्यो मम्मीको लागि, दिदीको लागि, तर पाइन्छ कि पाइन्न थाहा छैन, मनपर्छ कि मन पर्दैन। अब टेलर ल्याउँछु, कस्तो साडी किन्छु भनेर ल।
राम्रो देखिएन यो कलर।
जामुने।
फिक्स भएको मैले अगाडि किनेर आएँ, फाइनली किनेँ। आशा साहेब राइडर केटी म हो, जाँदा जाँदा यसलाई पुऱ्याइदिन्छु। मलाई त सजिलै छ। अब चाहिँ घर जान पर्ने हुन्छ, म घर गएको ल। अब तिजको के खै हजुरलाई यहाँभन्दा केही दिन सक्दैन। ल हेर्नु कस्तो लाग्छ।
ल म हेर्छु, राम्रो भयो भने लाउँछु, नभए
सक्न जान्छु।
सक्न जान्छु।
यो त मेरो हो, मेरो हो यो त।
रुमाल पनि हो, ए पहिलोचोटि छोरीले साडी ल्याइदिएको हेरिदिनु त गाई कस्तो छ।
छ्या, लास्टै के त भन्नै पठाए जस्तो गरेर भन्ने के हेर्नु। ल छिटो न खोलेर हेर्नु कस्तो देखाउनु, ल देखाउनु कस्तो लागिरह हामीलाई ल्याइदिएको।
मेरो जेठी छोरीले ल्याइदिएको। छोरा तैँले कहिले ल्याइदिन्छस्?
म त ल्याइदिन्न।
गाई साडी हेर्नुहोस् त।
ल साडी होइन, साडी लाएर आएर, ए कालो चस्मा लगाएर
साडी लाएर आए भने कालो चस्मा लाए भने पक्लक्कै ढल्छ केटो डराउँछ मकै भारी डराउँछ।
लायो भने पक्लाकै ढल्छ केटो
यो गरेर मन पऱ्यो कि मन परेन?
मन पर्यो, अति मन पर्यो। यसो साडीले झटायो भने गीत थियो कि एउटा, कस्तो बिर्सिगएँ कि के अरे
अब त्यस्तै हो सम्झि।
कहीँ नपढ्नु।
साडी ए नाच नानी उफ्री उफ्री ना ए नाच्न ए हेर तल साडीले झटारे।
गीत होइन त्यसरी।
गीत आएन गाइस, अब के गर्ने तिजको बेलामा। ए बरसातीका तिजमा खोजेर नि खाउने हो, जाबो बाबु दिदी लिन किन रौनी हो।
म यहीँ हो गाइजहरू, म यहीँ छु।
जानै पर्दैन, घरै छन्, यही छ, दुइटै घरै छन्।
ल मन पर्यो?
मन पर्यो।
ल ल ओके।
Okay bye.
Pappu pass, पप्पु पास हो रे।
Pappu pass हो गया।
चेन्ज गर्न जानु पर्दैन, रिटर्न गर्न पाइन्छ।
पर्दैन पर्दैन, मलाई सुहाएको कि नै, मलाई सुहाउनु पर्यो क्या अरू
अँ राम्रो देखियो। मैले त्यही त झन् टोइलेट आएर जानुमा
राम्रो देखियो।
राम्रो देखियो यो कलर।
हेर्नुहोस् त गाइस, मेरो छोरीले ल्याएको साडी हेर्नुहोस् कस्तो देख्दैछु।
ए
हेर हेर बिनाजु तिजका गीत छ नि,
नयाँ साडी पाएर हेर्नु। अब खोल्ने होइन?
नै नखोल्नु। ए दैला मुनिको हाला हाले दुबो काटी मलाई नभने गाईले खाएको, काटी मलाई न गाई।
ए भएर खोल्नु भयो।
आइ साडी लगाएको मलाई एकदम आज खुसी लाग्छ त। ह्याप्पी तिजमा हामी गीत गाउने कार्यक्रममा हिँड्दैछौँ आइ दिदी बहिनी मिलेर।
Bye guys, bye. ल हाम्रो दुइटा बहिनीहरू पनि छन् यहाँ। म चाहिँ घर कुरुवा है। ल बाई, ल बाई। ल गएँ नि यिनीहरू, म घर कुरुवा।